नमस्कार, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ भिमेस्वर बाबा। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। कहाँदेखि हेर्नुहुन्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्दै उहाँलाई स्वागत। बाबा नमस्ते, स्वागत छ।
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? राजा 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 भन्दै निकै चर्काचर्की गर्दै हुनुहुन्छ, निकै आत्तिनु आत्ते जस्तो अत्ताले जस्तो गर्नुभएको थियो। खोइ कहाँ पुग्यो तपाईँको राजा?
राजा नेपालमै हुनुहुन्छ, अब सिंहदरबार जाँदै हुनुहुन्छ
कहिले?
छिट्टै। सायद यसको कुरा प्रधानमन्त्री, स्वयं प्रधानमन्त्रीजीले केही दिन अगाडि तपाईँहरूकै सार्वजनिक मिडियाद्वारा बोलिसक्नुभयो।
असार 17 भन्नुभएको थियो, अब असार 17 पनि आउन लागिसक्यो। खोइ त चहल पहल पनि न राजावादीहरूको चहल पहल छ न कहीँ केही छ। तर तपाईँले भन्दै हुनुहुन्थ्यो यही असार 17 गते सत्ता बुझाउँदैछन् भनेर भन्दै हुनुहुन्थ्यो। खोइ त कहिले बुझाउँदैछन्, के गर्दैछन्, कि भित्रभित्रै फुसुक्कै हो?
सुन्नुहोस् न, भूकम्प आउने र रुढी बाढी आउने होइन, सङ्केत दिएर यति गते आउने भनेर माइक फुकेर होइन, बाजा फुकाएर आउँदैन कि होइन। त्यो केही आकाशमा कालो बादलहरूको सङ्केत चाहिँ दिन्छ, अवश्य दिन्छ कि होइन। त्यस्तै केही आकाशमा कालो बादलहरू होइन, तपाईँहरूले केही दिनका सामाजिक मिडियाहरूमा देखिसक्नु
होइन, तपाईँ त्यस्ता कुरा नगर्नु न भने पानी पर्ने बेला पनि कालो बादल बटारेर आउँछ होइन, भुइँचालो आउँदाखेरि पनि केही विज्ञहरूलाई थाहा हुन्छ है, भुइँचालो आउँदैछ है, सतर्क रहनु है भनेर भन्छन्।
आउँदैछ है, तर यो दिन आउँछ भनेर ठुलो ढोली बजाएर आउँदैन, नभए यत्रो संसारको विनाश किन हुन्थ्यो र?
होइन होइन, यो त राजनीतिको कुरा छ क्या, यो सत्ताको कुरा छ क्या, सत्ता फेरबदलको कुरा छ यहाँ।
हो तपाईँलाई त्यही त सत्ता फेर बदलको कुरा पनि यही भन्दैछु त। इतिहासमा कहिले नदौरेको इजरायल, आजको इजरायल हेर्नुहोस् होइन, त्यो कल्पना पनि गरेको थिएन कि
हामी नेपालीले त्यो त्यसरी युद्ध लड्छौँ, लड्न सक्छौँ भनेर त्यो कल्पना नगरौँ।
होइन। त्यो युद्ध भनेको
मात्र यहाँ जनताले राजा चाहिरहेका छन्, नेतृत्व गर्न सकिरहेका छैनन्, यिनीहरू लुछाचुडी गरिरहेका छन्।
अब तपाईँलाई घुमाई फिराइकन किन धेरै लम्बी चौडी जाउँ। जुन देशको पनि राजनीतिक बदलिनको लागि र त्यसको शक्तिहरू उथल पुथल हुनको लागि छिमेकी राष्ट्रहरूको त्यत्तिकै भूमिका चाहिन्छ। यो यथार्थ सत्य हो। जतिसुकै मानिसले लुकाए हो, राष्ट्रको परिवर्तन गर्नु त्यो राष्ट्रकै जनताहरूले हो, तर छिमेकीको साथ र समर्थन अवश्य चाहिन्छ।
होइन, छिमेकीले साथ दिइरहेको थियो, फेरि छिमेकीले अमेरिकाले पनि साथ दिइ नै रहेछ, इन्डियाले पनि साथ दिइ नै रहेको थियो होइन, दिइ नै रहेछ।
अहिले पनि दिइराखेका छन्।
तर तपाईँहरूको
सम्मानित प्रधानमन्त्रीलाई सुन्नुहोस् त, ओ सही,
यो नेतृत्व भएन, नेतृत्व गर्न सक्नु भएन। तपाईँहरू 10 करोड खानुभयो, 10 करोड सक्नुभयो, त्यसपछि मौन बसिदिनु भएको छ
तपाईँहरू 10 करोड खानुभयो भने तपाईँले कसलाई भन्दै हुनुहुन्छ? के तपाईँहरू कसलाई भन्दै हुनुहुन्छ?
तपाईँहरूलाई तपाईँ एउटा तपाईँ नि हो,
कसलाई तपाईँहरूलाई? म थिएँ
तपाईँ पनि उफ्रिराख्नु भएको थियो नि त, केही पाएन त तपाईँ उफ्रिराख्नु भएको थियो होला।
उफ्रीलाई तपाईँले त देखिराख्नु भएको थियो स्वयं। मैले आफ्नो मेरो कति इन्कम छ र कति पैसा चाहिँ मैले कहाँ कहाँ तिरिरहेको छु डिटेल। म अपराधी होइन नि, हामी ब्याङ्किङ कारोबार गर्छौँ, सबै छ।
तपाईँलाई त त्यही त ब्याङ्किङ कारोबार गर्नुहुन्छ भने तपाईँलाई त ब्याङ्कबाट आयो होला, क्युआरबाट आयो होला, तपाईँलाई
प्रत्येक उसमा हामी आफ्नो लगानी गरेर पानीदेखि लिएर भोजनसम्म गराउँछौँ कि त्यहाँ बस्ने मानिसहरूलाई आफ्नो पैसाले, आफ्नो पैसाले।
फ्रीमा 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 फ्रीमा। ती नेतृत्व गर्छौँ हामी, गरिरहेका छौँ भन्नेहरूले उता 10 करोड ल्याएर खाइरहेछन्, अनि तपाईँले चाहिँ मैले फ्रीमा खुवाइरहेको छु भनेर कसैले पत्याइदिनु पर्ने?
हो तपाईँ, हो होइन हो, सरी हो, गलत यहाँनिर भएको छ। एकजना व्यक्तिले, नेतृत्व व्यक्तिले पैसा ल्याएर गाउँमा खाइदिन्छ र सारा निर्दोष व्यक्तिहरू त्यसैमा के अरे घुमलिन्छ र तपाईँहरूले त्यही एउटा सानो कुरालाई लिएर बारम्बार होइन, यथार्थ सत्य हो, यथार्थ सत्य म बोल्दैछु त।
तपाईँ पानी माथिको ओभानो नभन्नुहोस्, ठ्याक्क भनिदिनुहोस् तपाईँ।
अहिलेको राष्ट्रवादीहरूको नेतृत्व गर्ने सही नेतृत्वकर्ता भेटिएन। कोही सुटुक्क जाने दिल्लीमा जाने, दिल्ली दरबारसँग भेटघाट गर्ने, सुटुक्क आउने होइन, अनि 10 करोड लिने, आफै बस्ने, 2 दिनमा आफैले घोषणा गरेको आन्दोलन आफैले विसर्जन गरिदिने, चुप्लाएर बस्ने, यस्ता खराब नेतृत्वको कारणले र सही नेतृत्वलाई होइन यिनीहरूले पाखा लगाउनु
तपाईँले कुरा निकालिहाल्नुभयो। अहिले हाम्रा पूर्व गृहमन्त्री कमल थापा इन्डियाको शरणमा परेका छन्, के का लागि
इन्डियाको शरणमा परेका छन् नभन्नु होइन। एउटा कुरा त तपाईँलाई टु बी अनेस्ट, शरणमै जाने भए हाम्रा परराष्ट्र मन्त्रीज्यू 3 चोटि इन्डिया गएर प्रधानमन्त्रीको लागि, प्रधानमन्त्री भेटघाटको लागि चाहिँ एउटा निमन्त्रणा पाउँ भन्दा निमन्त्रणा दिएनन्।
शरणमै गएको हो नि?
अहिले आएर तपाईँलाई यो कुरा थाहा नहोला, फेरि खुलासा गर्दैछु।
भन्नुहोस् भन्नुहोस्।
अबको केही दिनपछि यदि प्रधानमन्त्री रहिरह्यो भने भारत भ्रमण गर्छन्, भारतको राजदूतावासले भर्खरै प्रधानमन्त्रीलाई निमन्त्रणा दिएको छ।
होइन, त्यही त, अचम्मको कुरो यहीँनिर छ क्या।
कमल थापाको
प्रधानमन्त्रीलाई
भेटपछि प्रधानमन्त्रीलाई भारतले निमन्त्रणा दिएको छ, प्रधानमन्त्री जाँदैछन्।
त्यही त अचम्मको कुरो यहीँनिर छ क्या।
हेर्नुहोस्,
कमल थापा त्यसरी इन्डियामा गएर प्रधानमन्त्रीसँग भेट्नु होइन, इन्डियाले यहाँको नेपालको प्रधानमन्त्रीलाई अहिले कति कति महिना भयो, वर्षौँ भइसक्यो होइन, कति महिना भयो अहिले हाम्रो प्रधानमन्त्री बनेका केपी ओली,
वर्ष दिनु लाग्यो।
वर्षौँ पछाडि अहिले एउटा पत्र भ्रमणको लागि एउटा निमन्त्रणा दिनु, यो संयोग के हुँदैछ यो?
यो भनेको जे यथार्थ सत्य, यो राज्यले के मागेको छ, माटोले के मागेको छ, नेपाल आमाले के मागेको छ, आम जनताले के मागेको छ, त्यही हुँदैछ। जुन भविष्यवाणी बारम्बार मैले गरिराखेको छु, 82 काट्दैन, 84मा चुनाव हुँदैन भने त्यही हुँदैछ। कसरी भन्दै हुनुहुन्थ्यो, अब यसरी भनेको बाटो हेर्नुहोस्, पोखरा कसरी पुगिन्छ भन्दा मुगलिनबाट बाटो खन्दै गएपछि पुगिन्छ होइन र? हो, त्यसरी
होइन, तपाईँलाई क्लियर कुरा भनिदिनुहोस् न, कमल थापा प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्रीलाई भेट्नको कारण चाहिँ के थियो? अथवा राजाले नै पठाएका हुन् कि अथवा यिनीहरूमा
होइन, राजाले पठाएको पनि होइन, केही पनि होइन। कमल थापालाई भारतीय प्रधानमन्त्रीले नै बोलाएर
कि मलाई फेरि प्रधानमन्त्री बनाइदेऊ भनेर भन्न कहाँ गए कमल थापा?
होइन, कमल थापालाई भारतले प्रधानमन्त्री बनाएर बनिने भयो हो, नेपालीले प्रधानमन्त्री बनाउने हो। राज संस्थामा नेपालीले बनाउँछ, बुझ्नु भएन?
तपाईँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो के अरे छिमेकी राष्ट्रको पनि सहयोग हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँ फेरि अहिले फेरि कुरा चेन्ज गरेर तपाईँ जिब्रो चपाएर नबोल्नुहोस् है तपाईँ है।
हो, छिमेकी राष्ट्र, छिमेकी तपाईँ प्रधानमन्त्री बनाउनलाई छिमेकी राष्ट्रको सहयोग भने होइन, कुनै पनि नेतृत्व
प्रधानमन्त्री पुष्पकमल दाहाल के अरे प्रचण्डलाई इन्डियाले प्रधानमन्त्री बनायो, उनकै मुखबाट सुने हो कि हामीले?
हो, तर राज संस्थामा त्यो हुँदैन।
अनि तपाईँ जिब्रो नचपाएर बोल्नु।
तर हो, केही बदल्नको लागि कसै न कसै छिमेकी, जस्तै भारत स्वतन्त्र हुनको लागि पनि नेपालको ठुलो सहयोग थियो कि होइन, नेपालमा राणातन्त्र फाल्नको लागि पनि भारतको ठुलो सहयोग थियो भने फेरि अहिले जुन यो माओवादी आयो नि, 12 बुँदे समझदारी दिल्लीमा भारतको ठुलो
अब तपाईँहरूलाई के लाग्छ त? अब नरेन्द्र मोदीले राजा ल्याइदिन्छन् अनि त्यस पछाडि तपाईँहरू रैती बन्न पाउनुहुन्छ,
होइन, नेपालीले राजा ल्याइदिन्छन् होइन, राजाको रैती कोही पनि हुँदैन, राजाको प्रजा हुन्छ, कसले पनि रैती त यो गुलामहरूको हो।
कहाँ ल्याउँछन्, कहिले ल्याउँछन्? गणतन्त्रवादीले रैती नबन भनेर भनिरहेका छन्।
ए गणतन्त्रवादीहरूले रैती भने रैती त यिनीहरू छन् 33 वर्षदेखि 24 34 वर्षदेखि एउटैको गुलामी गरिरहेका छन्, एउटैलाई खुट्टा ढोकिरहेका छन्, मर्न नसक्ने चेयरमा बसेकोलाई यसरी बोकेर बोकेर गुमुत स्याहारेर पनि उहाँलाई नै सभापति सम्मानित भनेर ढोकिराखेका छन्।
तपाईँहरूले राजा कसरी ल्याउनु? इन्डियाले ल्याइदिँदैन भन्नुहुन्छ, हामी नेपाली जनताले नै ल्याउँछौँ भन्नुहुन्छ। नेपाली जनता त्यत्रो सडकमा ओर्ले बिचली बनाएर छोडिदिनु भयो तपाईँहरूले, कसरी ल्याउनुहुन्छ तपाईँहरूले?
होइन होइन, नेपाली जनताले नै राजा ल्याउँछन्, त्यो एक दिन साइड जोड्छ होइन।
अब तपाईँले चाहिँ अब प्रधानमन्त्रीलाई
यो धेरै ठुलो आन्दोलन गरिराख्नै पर्दैन होइन, एकै दिनमा बदलिने कुरा हो।
एकै दिनमा बदलिन्छ?
एकै दिनमा यो धेरै लामो समय चाहिँदैन, क्या म्याजिक भन्छ क्या। जसरी तपाईँले मैले भनेको थिएँ नि सीता दाललाई त्यो आगो लाउँदै गर्दाखेरि
81 फागुन 25 मा जनता ओर्लेका देख्नु भएन? खै कहाँ गयो तपाईँहरूको त्यो नेतृत्व, कहाँ गयो?
हो, त्यही जनता फेरि आउँछ, त्यही जनता।
चैत 15 मा जनताले साथ दिएका होइनन्, कहाँ गयो तपाईँको नेतृत्व त्यो? जेठ 15 गते जनताले साथ दिएका होइनन्? हात्ती आयो हात्ती आयो फुस्सा, होइन त?
तपाईँलाई म एउटा कुरा भन्छु, सीता दालको त्यो दागबत्ती दिँदै गर्दाखेरि अब प्रचण्ड सिद्धियो, पितृदोष परेछ, एक वर्षभन्दा टिक्दैन भनेको थियो नि, कसरी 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 भन्नुभएको थियो नि, भयो नि होइन। त्यसरी नै 82 गर्दैन यो व्यवस्थाले होइन, 84मा चुनाव हुँदैन,
यो फेरि अर्को कुरा पनि खुलिरहेको छ क्या। अहिले हाम्रा बाबुराम भट्टराईले के भनेका छन् भने राजालाई पनि समेटेर हामीले लैजानुपर्छ भन्ने जस्तो उनको यो कुरा भर्खरै आएको छ, हिजो अस्ति भर्खर इन्टरभ्यूमा उनी यसरी सर्लक्क चेन्ज भए होइन।
दिनु पर्यो नि राजा।
राजा धेरै चुकुचुक
यिनीहरू ए बाबा, यिनीहरू तपाईँलाई अचम्म लाग्छ? छेपारो हो यिनीहरू। के अरे स्वयं प्रचण्डले खेलेको गेम देख्नु भएन मानव तस्करीमा? हिजोसम्म राजीनामा बिना म मान्दै मान्दै 1 2 3 राजीनामा भनेको थियो, आज गेम खेल्नु होइन। यिनीहरू छेमारो हो नि, यिनीहरू आफू बाँच्नको लागि। Do you understand what I mean?
बाँच्नको लागि।
अब
तपाईँको पूर्व गृहमन्त्री वामदेव गौतमले के भन्नु, तपाईँ किन राजनीति गर्नुहुन्छ भन्दा मलाई फाइदा छ। किन फाइदा छ भन्दा राजनीति गरेका कारणले म भात खान पाउँछु, लग्जरी जीवन जिउन पाउँछु, होइन, मजाले बस्न पाउँछु, त त्यसै कारणले म राजनीति गर्छु। घृणा छ तर राजनीति गर्छु किनभने त्यसमा मेरो स्वार्थ छ भनेपछि यिनीहरू आफ्नो स्वार्थको लागि आफ्नै छोरा मार्छन्, आफ्नै स्वास्नी मार्छन्।
तपाईँहरूको डाहा होइन त, तपाईँहरूको डाहा स्त्रिया होइन त, तपाईँहरूले लुट्ने यिनीहरूले मात्रै लुटे, अब राजा ल्याएर अब हामीले पनि त लुट्नु पर्यो भने होइन त तपाईँहरूको।
के को डाहा इच्छा भने न त हाम्रो पुर्खाले हिजो इतिहासमा लुटेका थिए, न त आज लुट्छ, न त भोलि लुट्छ, होइन? के को इष्ट डाहा, के को इष्ट डाहा, होइन?
फेरि कुरा आउँछ, कुरा ननिकालौँ भने फेरि त्यही न।
होइन
10 करोड कसरी सक्यो त? जब जनताले आफू आफू खर्च गरेर आइरहेका छन्, सोध्नुहोस् जनतालाई, बुझ्नुभयो नि?
हो हो, त्यो मलाई त्यो स्वयं कसले ल्यायो र कसरी सक्यो भने त्यसलाई प्रश्न गर्नुहोस् न, मलाई होइन नि।
तर त्यो 10 करोड कहाँ सक्यो त? किन सक्यो? कसरी सक्यो?
म न त त्यो सङ्गठनमा छु, होइन, न त मैले त्यो 10 करोड देखेको छु। त्यो भएर त्यो प्रश्न पत्रकार महाशय उहाँलाई नै गएर सोद्धा राम्रो होला मलाई भन्दा, होइन? 10 करोड लिनलाई नै, किनभने उहाँ होइन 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 हो त्यो
तपाईँ पनि त्यही भित्रको गिरोह हो नि त, यो एउटा गिरोह हो नि तपाईँ पनि निकै दौडधुप गरेर मान्छे हो नि त भने तपाईँले अघि आफै स्वीकार्नु भएको छ, पैसा लिएर खाए अब उनीहरूलाई मलाई थाहा छैन, तर मैले मेरो खर्च गरेर आन्दोलनमा आएका केही व्यक्तिहरूलाई मैले पनि सेवा गरेको छु भनेर भन्नुभएको छ कि छैन तपाईँले हेर्नुपर्छ।
हो त हो। यस्तो त सुन्नुहोस् त, त्यहाँ हाराहारीमा लाखौँ जनता थिए, होइन? लाखौँ जनतालाई सबैलाई त्यो 10 करोडको हिसाब भन्न मिल्छ तपाईँले? म मात्रै होइन, त्यहाँ पोखरादेखि हो हो हो
तर पानी पनि पाएनन्, पानी पनि पाएनन्। आन्दोलन गर्न आउने व्यक्तिलाई एउटा पानी पनि खुवाएनन् यी धमिराहरूले।
जुन व्यक्ति सुन्नु, जुन व्यक्तिले 10 करोडको कुरा गरेको थियो नि, ती व्यक्ति फेलर हुन्, होइन? हिजो राज संस्था सिद्ध्याउने व्यक्ति पनि त्यही हुन्, उनी नै हुन्, होइन? र उनी जस्ता तात्पर्य तिवारी नत्र गोतामी छैन। त्यसै त जनताले पत्याउन नसकेर राजा दरबारमा नआएको। यदि नि दुर्गा प्रसाईलाई सम्झिनै पर्छ। यदि दुर्गा प्रसाई आजसम्म स्वतन्त्र थिए भने नि राजा दरबारमा छिरिसक्थे, जगन्नाथ गुरुङले भनेको कुरा पुग्थ्यो।
अब दुर्गा प्रसाईले मात्रै राजा ल्याउन सक्छन्, अरूले सक्दैनन् भनेको तपाईँको
होइन होइन, त्यो होइन, राजा आउँछन् तर दुर्गा प्रसाईले पनि छुट्छन्, छिटै छुट्दैछन् उहाँ, छिटै छुट्दैछन्।
कहिले छुट्छ? पूर्वपक्षको लागि हालिसक्यो,
अरे त्यस्ता पुरपछि हाल्छन्, फोलिन्छ, त्यो छिटै छुट्दैछन्, छुट्दैछन्
कहिले छुट्दैछन् ठ्याक्क भनिदिनुहोस् त।
छुट्दैछन्।
रवि लामिछाने के अरे दुर्गा प्रसाई छुट्छन् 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 भनेर तपाईँहरू त 12-1 बजीसम्म पनि बस्नु भएको व्यक्ति, अदालतले पूर्वपक्षको लागि हालिदियो।
होइन तपाईँ होइन म होइन गलत, म 12-1 बजीसम्म बसेको पनि थिइनँ र तपाईँहरूकै मिडियाबाट मैले भने दुर्गा प्रसाई छुट्दैन, अलिक गाह्रो छ, समय लाग्छ, यो कुरा रहस्यमय छ, म तपाईँहरूलाई भनौँला भन्दै थिएँ। पत्रकार महाशय, भोलि म दुर्गालाई भेट्न जाँदैछु, दुर्गा प्रसाईलाई भेट्न जाँदैछु म। त्यहाँपछि दुर्गा प्रसाई कहिले छुट्छ? पर्सिको दिन तपाईँको लोकप्रिय मिडियाबाट यो दिन यो मिति यति गते दुर्गा प्रसाई छुट्दैछन् भनेर तपाईँलाई भन्नु होला।
तपाईँ एउटा ज्योतिष हो नि त, तपाईँलाई म कस्तो खालको ज्योतिष हुँ जस्तो लाग्छ?
हजुर, म असल ज्योतिष, मैले भनेको कुरा एउटा पनि अहिलेसम्म मिस नभएको। तपाईँ एउटा पत्रकार महाशय लामो होइन तपाईँ होइन, ओके, तपाईँ यो प्रश्नको उत्तर म तपाईँलाई नै दिन्छु, होइन होइन तपाईँ
होइन, मात्र क्वेसनको आन्सर मात्रै दिनुहोस्, अरू अरू कुरा एकछिनमा सुन्छु म। तपाईँ असल ज्योतिष, तपाईँले भनेको भविष्यवाणीहरू मिल्छन् हो, तपाईँले भन्नु खोज्नु त्यही नै होइन?
अहिलेसम्म नमिले के छ त? नमिले के छ?
तपाईँ ठिक छ, तपाईँले अहिले क्यामेराको अगाडि दर्शकहरूले हेर्दै हुनुहुन्छ, बुझ्नुभयो नि? तिथि मिति हेरेर दुर्गा प्रसाई कहिले छुट्छन् र राजाले सिंहासन, राजा सिंहासनमा कहिले बस्ने, श्रीपेश कहिले ल्याउने, ठ्याक्कै अचिता छ तपाईँको अगाडि, अचिता छ तपाईँको अगाडि, हेर्नुहोस् ल, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
होइन, त्यो म भन्दैछु त, एट the end म भन्दैछु होइन, म भन्दैछु तपाईँलाई,
ल भन्नुहोस्, 82 काट्दैन नभन्नुहोस्, तिथि मिति ठ्याक्क तोक्नुहोस्।
होइन, मैले तपाईँलाई भने त,
तपाईँहरू जस्तै ज्योतिषले 3 पटक राजा बन्छन्, राजाले श्रीपेश 3 पटक लाउँछन् भनेर भनेका थिए,
ए बाबा, कुन ज्योतिषले के भने त्योसँग मलाई मतलब छैन,
शेरबहादुर देउवाले 7 पटक प्रधानमन्त्री बन्छन् भनेर तपाईँहरू जस्तै ज्योतिषले ठ्याक्क भन्नुहोस्, ल हेर्नुहोस्,
होइन? शेरबहादुर देउवा पाँचौँ पटक त बनिसके त, होइन? अब छैटौँ र सातौँ, होइन, उनले सुवृद्धि गरे भने पुग्नुलाई कति गाह्रो छ, होइन? त्यही होइन, भन्दैछु त भनेको तपाईँलाई अहिले भन्यो, अहिले नै
तिथिमिति हेर्नु, तिथिमिति, ल ल ल, अचिता पनि तपाईँले समातिहाल्नु भएको छ, ल ल ल
एट the end म भन्छु, एट the end म भन्छु, भन्दैछु त, भन्छु, मैले भनिराखेको छु तपाईँलाई, दुर्गा प्रसाई कहिले छुट्छन्, राजा दरबारमा कति बेला आउँछन्, कुन मिति आउँछन्, कति गते आउँछन्, यो म सबै भन्दैछु।
ल, अचिता पनि छ तपाईँसँग, ल ल ल ल ल भन्नुहोस्, ठ्याक्क भन्नुहोस्,
एट the अनि तपाईँले भन्नुहोस् भनेर अहिले नै भन्नुपर्छ भने मलाई जरुरत छैन नि, होइन?
कहिले भन्नुहुन्छ? दुर्गा प्रसाई
म अहिले भन्छु, होइन किन दुर्गा प्रसाद छुटेको दिनमा म भन्दैछु त, दुर्गा प्रसादलाई म भेट्नु
छुटेको दिनमा भन्नुहुन्छ तपाईँ? कहिले भन्नुहुन्छ? ठ्याक्क भन्नुहोस्। हेर्नुहोस् त्यहाँ हेर्नुहोस्, अचिता हेर्नुहोस् न भने, अचिता धेरै जिब्रो नचबाउनु न भने।
ए के को
तपाईँका भक्तहरू दर्शकहरू यहाँ आत्तिरहेछन् तपाईँको यो बाणी सुन्नलाई।
होइन होइन, त्यो भक्तहरू आँटिराखेका छन्, भक्तहरू पनि आउँछन्। म भन्छु त, भन्दैछु त, म भन्छु भन्दैछु त।
ल भन्नु,
म फेरि एउटा यस्तो व्यक्ति हो।
जिब्रो नचबाउनु न, तपाईँले अचिता हातमा निचाउनु भएको छ क्या?
ए बाबा, तपाईँहरूको लोकप्रिय मिडियाबाट आजसम्म सयौँ भविष्यवाणी गरिसके, त्यो सबै मिलेको छ भने यो पनि मिल्छ, त्यति मितिका साथ भन्दैछु।
ल ल ल ल
योभन्दा पहिला के तपाईँले अहिले भन्नु के एट the end भन्छु भनिराखेको छु त, के म तपाईँको पेड हो र कर्मचारी हो र अहिले भन भनेर भन्ने?
ल ल भन्नुहोस् भन्नुहोस्। तपाईँ ज्योतिष, असल ज्योतिष, तपाईँले भनेका कुराहरू सबै डुबिरहेका छन्, ठ्याक्क भन्नुहोस्।
एट the end भन्दैछु त, भन्दैछु त, एट the end भन्दैछु त, होइन?
ल भन्नुहोस्।
यो अनिष्टको समय हो, राजनीति अथुल पुथुल हुन्छ, होइन? पृथ्वीको जे डिस्ट्रोय हुँदैछ, होइन? मैले त प्रत्येक नेपालीहरूलाई के भन्दैछु भने तपाईँहरू घर घरमा ग्यास चामल होइन चाहिँ राख्नु होला, स्टक राख्नु होला, र यात्रा गर्दाखेरि एकदम जोगिएर यात्रा गर्नु होला, होइन? यो विनाशकाल हुँदैछ, अनिष्ट हुँदैछ, होइन?
तपाईँको आन्दोलनले त्यही नै भनेको थियो, सबले के अरे घर घरमा ग्यासहरू स्टक राख्नुहोस्, चामलहरू स्टक राख्नुहोस्, यो अनिश्चितकालीन हो, पुरै नेपाल बन्द गरेर हामी आन्दोलन गर्छौँ।
अनिष्ट हुँदैछ। स्योर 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 हो।
हात्या हात्या फुस्का
केही दिन अगाडि यो मिडियाबाट पनि भनेको थियो, इन्डियामा पनि ठुलो अनिष्ट हुँदैछ भने हामी यहीँ बसेर भनेको थियौँ नि, इन्डियामा प्लेन झऱ्यो नि, दुई दुईवटा झऱ्यो कि झरेन?
झऱ्यो झऱ्यो।
अमेरिकाको नक्सा बदलिन्छ, अमेरिकाको नक्सा बदलिन्छ भनेर मैले तपाईँहरूको मिडियामा ट्रम्प राष्ट्रपति हुनुभन्दा अगाडि मैले भनेको थिएँ क्या, बदलिँदैछ नि।
आँपको रुखमा झटारो हानेपछि एक दुईवटा आँप झरिहाल्छन् क्या भने, चुप लाग्नु, दुई चारवटा झर्छन्, दुई चारवटा आँप झर्छन्।
हो, एउटा कतिवटा कतिवटा कति दुई चारवटा, रविदेखि लिएर प्रकाश भुजेलदेखि लिएर कति दुई चारवटा भने दुर्गा प्रसाईदेखि लिएर प्रचण्ड।
ल तपाईँलाई म अब फेरि सोध्नेवाला छैन है, भक्तहरूले पनि यहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको भक्तहरूले मात्र यति भनिदिनुहोस्, राजा कहिले शिरपेच लाउने राजाले दुर्गा प्रसाई कहिले छुट्ने? ल अचिता समातिराख्नु भएको छ तपाईँले, ल भन्नुहोस्।
सुन्नुहोस्, होइन, म दुर्गा प्रसाई पनि छुट्दैछ, छुट्टै छुट्दैछ दुर्गा प्रसाई,
ल छुट्दैछ, छुट्न छुटिहाल्छन्, एक वर्ष पछाडि भयो भने छुट्ने नै हुन्, 2 वर्ष पछाडि भयो भने छुट्ने नै हुन्, 25 वर्ष पछाडि भयो भने छुट्ने नै हुन्, छुट्न त छुट्ने नै हुन्, तर कहिले छुट्छन् तपाईँ तिथि मिति ठ्याक्क भनिदिनुहोस्।
होइन होइन होइन, राजाले जुन तिथि मितिमा जुन साइटमा दरबार छोडेका थिए त्यही तिथि मिति र साइटमा, अब तपाईँ आफै खोतल्नुहोस्, त्यही तिथि मिति र साइटमा राजा फेरि दरबार छिर्दैछन्। जुन गेटबाट राजा दरबारबाट बाहिर निस्केका थिए होइन, त्यसको विपरीत गेटबाट राजा फेरि दरबार छिर्दैछन्। त्यो त तपाईँ आफैले खोज्नु पर्यो नि।
त्यही विपरीत
विपरीत दिशाबाट, जुन दिशाबाट राजा निस्केका थिए दरबारबाट होइन, त्यसको विपरीत दिशाबाट राजा दरबारमै छिर्छन्। त्यही दरबारमा जुन तिथिमिति, अब जुन तिथिमिति सुन्नुहोस् राम्रो,
एकचोटि तपाईँ आफूले आफूलाई चिमट्नु त, एकचोटि तपाईँ निन्द्रामा बोल्दै हुनुहुन्छ कि के?
सहीमा बोल्दै सत्य बोल्दैछु
एकचोटि चिमट्नु नि तपाईँ निन्द्रामा त हुनुहुन्न तपाईँ,
होइन, तपाईँ बिहोसीमा बोल्दै हुनुहुन्छ।
एकचोटि चिमट्नु त आफूले आफूलाई।
अलिकति लाएर चाहिँ यसो प्रश्न गर्न आउनुभएको छ कि पत्रकार मान्छे, ज्योतिषबाट तिथिमिति भन्दैछु त अरूले भयो भन्थ्यो भनेको कस्तो कुरा गर्नुभएको हो त?
होइन क्लियर कुरा, तपाईँ त ज्योतिष हो नि। ल भन्नुहोस्, ल भन्नुहोस्, ठ्याक्क भन्नुहोस्। तपाईँ लम्बा चौडा कुरा नगरिकन, जिब्रो नचपाइकन ठ्याक्क भनिदिनुहोस्।
लम्बा चौडा कुरै गरेको छैन त मैले,
ल
जिब्रो नचपाइकन भनिरहेको छु त यार।
पहिला के अरे
अनि तपाईँलाई यसो भन्दैछु त, भन्न त दिनुहोस् भन्दैछु त।
तपाईँ पहिला जुन गेटबाट निक्लिरहेको थियो अब त्यसको अपोजिट गेटबाट भित्र छिर्छन् भनेर भन्दै हुनुहुन्छ
हो, अलिकति त अध्ययन गर्नु पर्यो नि, मन्दिर जानुको लागि त अलिकति पाइला चाल्नु पर्यो नि।
तपाईँ।
घरमै मैले पशुपतिको त्यो पारस लिङ्ग ल्याएर, पारसको फेरि राजाको छोराको नाम पारस बनाएन, त्यो मूर्ति हुन्छ नि त्यो ढुङ्गा, त्यो पारस ढुङ्गाले बनेको लिङ्ग छ नि, त्यो लिङ्ग ल्याएर तपाईँलाई घरमा दर्शन गरौँ। पशुपतिको त्यो पारस लिङ्गलाई दर्शन गर्दा पशुपति जानु पर्यो नि त।
तपाईँ त पारसको लिङ्गै अब दर्शन गर्छु भनेर भन्न थाल्नुभयो भन्नु।
ए बाबा हो, तपाईँहरू जस्तो महाअपराधी भन्दै हुनुहुन्छ। पशुपतिमा राखेको भगवान पशुपतिनाथको लिङ्ग छ नि, त्यो चाहिँ पारस ढुङ्गाले बनेको, त्यो ढुङ्गाको नाम पारस भनिन्छ। त्यो लिङ्ग चाहिँ त्यो ढुङ्गाबाट बनेको, जुन ढुङ्गा चाहिँ नेपालको हाम्रो धर्म संस्कृतिले त्यसमा फलाम छोआए पनि सुन बन्छ भन्ने मान्यता छ। त्यो यथार्थ सत्य पनि हो। त्यो ढुङ्गा पाइँदैन पनि होइन, उसको दर्शन गर्नको लागि चाहिँ त्यही ठाउँमा जानुपर्छ नि, होइन र पत्रकार महाशय? हो, त्यसैले मैले भन्दैछु, तपाईँले अहिले क्यामेरा ल्याएर ठ्याक्कै आउनुभयो नि त होइन, ल्याएर ठ्याक्कै आएपछि त्यो डेट तिथि मिति यति गते भन्नुको लागि त मलाई पनि सुन्नुहोस् न, तपाईँ
होइन, तपाईँले अशुभ नबोल्नुहोस्, तपाईँले अशुभ बोल्नुभयो, तपाईँ अशुभ बोल्दै हुनुहुन्छ।
शुभ बोल्दैछु।
राजा उत्तर गेटमा दरबार छ हो, उत्तर गेटमा, दक्षिण ढोका उता आर्मीहरू छ, सेक्युरिटी छ। अब के अब आर्मी बनेर अब राजा उता छिर्ने हुन् कि अब के त?
कता कता
उता उत्तर गेट, दक्षिण गेटमा, उत्तर गेट,
कुन दक्षिण राजा कुन गेटबाट निस्किनु पर्थ्यो?
उत्तर गेटबाट,
राजाको मेन प्रवेशद्वार कुन गेटमा छ?
उत्तर गेट हो,
कुन गेटमा छ प्रवेशद्वार?
उत्तर गेट हो,
निस्किनु कहाँबाट भयो?
उत्तरी गेटबाट।
होइन, गलत गलत गलत।
कहाँबाट निक्लिनु भएको त? कहाँबाट निक्लिनु भएको
अब तपाईँलाई ठ्याक्कै भनिदिउँ,
त?
पहिला राजाहरू सवारी जहाँबाट हुन्थ्यो नि, राजाहरू पहिलाको परम्परामा राजा, तपाईँले ठ्याक्कै भन्नु यसको पछाडिबाट निस्किएको थियो।
पश्चिम गेटबाट निक्लेको थिएँ।
दक्षिण गेटबाट कुन गेटबाट निस्किन्थ्यो ठ्याक्कै त्यसको विपरीत अपोजिट यो दरबार भयो नि तपाईँको रोड म्याप
तपाईँ जिउ नजाउँ, चारवटा गेट छन्, पूर्व पश्चिम उत्तर दक्षिण, बुझ्नुभयो नि है?
डबल हो हो
पूर्वी गेटबाट कुनै सवारी आवाजात हुँदैन, बुझ्नुभयो नि?
हजुर
उत्तर दक्षिण पश्चिम, पश्चिम गेटमा परराष्ट्र मन्त्रालय थियो, बुझ्नुभयो नि? उत्तर गेटमा राजदरबार छ, दक्षिण गेटमा आर्मी छ,
राजा कहाँबाट निस्केको थियो?
उत्तर गेटमा,
अनि पस्छन् कहाँबाट?
उत्तरी गेटमा।
कसरी? पूर्व गेटबाट पस्छन्।
तपाईँ गलत हुनुहुन्छ, तपाईँलाई यो सम्बन्धी थाहा छैन होइन?
किन किन थाहा छैन बाबा? पस्छन् त्यहाँबाट त।
पूर्वी गेटबाट छिर्नलाई बाटो छैन, तपाईँ ढुकाउनुहोस्। पूर्वी गेटबाट छिर्नलाई, दरबार छिर्नलाई बाटो छैन, बुझ्नुभयो? त्यहाँ कम्पाउन्ड घेरिएको छ, त्यो दरबारभित्रमा 7वटा कम्पाउन्ड छ, बुझ्नुभयो त?
हजुर हजुर,
7वटा कम्पाउन्ड छ, 7वटा कम्पाउन्ड छ, पूर्वी गेटबाट छैन। यति पूर्वी गेटबाट चाहिँ टुकुचा छिरिन्छ, फेरि टुकुचामा चाहिँ पुगिन्छ फेरि, बुझ्नुभयो नि?
टुक्सा भन्दा यतापट्टि के छ? टुक्सा गेट भन्दा यतापट्टि के छ? मेन गेट कहाँ छ? मेन गेट कहाँ छ? मेन गेट कहाँ छ? राजालाई ठक्क सुलट हान्ने गेट कहाँ छ? हो त्यहीँबाट झन्डा जहाँ छ नि, हो त्यहीँबाट ठुलो गेटबाट सल ल जसरी राजा विदेशबाट सवारी भएर आफ्नो दरबारमा पस्नुहुन्थ्यो नि, हो त्यसरी नै अहिले आराम गरेर 14 वर्ष चाहिँ आराम गरेर एउटा तपस्वी गर्न गएको राजा तपस्वीबाट आफ्नो दरबार फर्किँदै हुनुहुन्छ।
उत्तर गेट।
पुरा त्यहाँ कन्याहरूले जल र ऊ गरेर मजा हाल राजा हुन्, राजा तिथि मिति साइड छिर्छन् क्या तपाईँले, होइन?
तपाईँहरू जस्तै ज्योतिषले अस्ति पनि तिथिमिति निकाले, दुईटा साइड त गइसक्यो अरे, अब एउटा त साइड चाहिँ भन्दैछ नि यो भदौ 11 गते, भदौ 11 गते ल तपाईँहरू जस्तै ज्योतिषले दिए है, ज्योतिष माताले दिएका।
त्यसैले ए बाबा होइन होइन ओ होइन होइन सुन्नुहोस्, तपाईँहरू जस्तो ज्योतिषले ज्योतिषमा, त्यसैले त म भन्छु त गते मते त्यो गरेर म भन्दिनँ त, होइन? किनभने तपाईँको अहिले साँच्ची नै गते मते नै तोकेर भन्नुलाई नि तपाईँको यो पाला तपाईँको साँच्ची नै भने 11 महिना समथिङ दिनको चाहिँ एक वर्ष हुँदैछ क्या। यो सूर्यको रेस र पृथ्वीको रेसै छुट्टै छ। त्यसैले अहिले कुनै पनि गणितीय ज्योतिषले डेटै तोकेर भन्छ नि ठ्याक्कै यति गते भनेर, त्यो चाहिँ सत्य हुँदैन, साल सत्य हुन्छ। त्यसैले मैले बारम्बार भने तपाईँलाई 82 गर्दैन, 82 गर्दैन, 84मा चुनाव हुँदैन भनेर। तर असारको 21 गते, असारको 27 गते त्यो चाहिँ होइन है।
जगमान गुरुङले एउटा साइट निकालेका थिए जेठ 15 गते, उनको साइट नै थियो है। र अब चाहिँ अब अर्को साइट पनि अब नजिकै नजिकै आउँदैछ भन्छन् है। केही माताले साउनको 11 देखि 14 भित्रमा समथिङ यस्तै साइट निकालेका छन् फेरि है। अब तपाईँको साइट चाहिँ कहिले ठ्याक्क हुन्छ? तपाईँ त
मैले त तपाईँलाई बारम्बार भनिसकेँ, राज संस्था यो देशको यो व्यवस्था, म राज संस्था संस्था भन्दिनँ के, बुझ्नु भएन? यो व्यवस्थाले 82 काट्दैन, 84मा चुनाव हुँदैन। तपाईँलाई बारम्बार भन्दा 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 थाकिसकेँ, होइन? थाकिसकेँ। अब कति भन्नु?
अब ठिक छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। जस्तै कमल थापा अहिले भारतमा छन्, अहिले पूर्व प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ताको क्रममै छन् उनी। खास यो कारण चाहिँ के रहेछ अलिकति राजा हुन त अघि पनि सोधिहालेँ होइन है, लौ न हजुर राजा ल्याइदिनु पर्यो नेपालमा भनेर गएको हुन् कि होइन, अथवा मलाई फेरि पुनः मलाई प्रधानमन्त्री गृहमन्त्री बनाइदिनु पर्यो भनेर गएको हुन् कि, कसरी गएको, किन गएका छन् उनी?
होइन, यथार्थ सत्य भन्नुपर्दाखेरि
नरेन्द्र मोदीले हुन त हाम्रो नेपालका प्रधानमन्त्रीसँग त भेट्न चाहँदैनन् उनी होइन, कमल थापासँग भेट्नको कारण चाहिँ के रहेछ?
त कमल थापालाई भेट्न कसरी दिए? त्यहाँ केही न केही रहस्य लुकेको छ पत्रकार महाशय, होइन? त्यो सबै रहस्य तपाईँहरूको मिडियाबाट भन्न मिल्दैन, हाम्रो पनि, किनभने आफ्नै एउटा गोपनीयता हुन्छ, त्यो गोप्यता त राखौँला र केही दिनपछि तपाईँको मिडिया थाहा छ, थाहा छ, थाहा छ
गोप्य जस तपाईँलाई थाहा त छ नि, थाहा छ किन गएको हुन्? तपाईँलाई फेरि यहीँनिर अब यिनीहरू कसरी गएका छन् किन गएका छन् भन्ने कुरो तपाईँलाई थाहा हुन्छ होइन? न 10 करोड आएर घिचिसक्यो तपाईँलाई थाहा हुँदैन।
के त्यो उसले 10 करोड आएर घिचिसक्यो, त्यो दरबारमा कति बेला चोरेर गएर चोरेको थियो त्यो थाहा हुँदैन नि हजुर। त्यो त एउटा डिप्लोमेटिक कुरा थियो।
भनिसके पछाडि तपाईँलाई चाहिँ मलाई यिनीहरूले युज मात्रै गरिरहेछन् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, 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 लाग्छ।
लाग्छ।
तर मलाई युज गरे पनि होइन, किनकि म यो देशको माटो, यो धर्म, यो संस्कृति, यो राज्य, यो देश, मेरा सन्ततिहरू चाहन्छु नि त। म सन्तान भएर पनि होइन नपुसक भएको छु पत्रकार महाशय, सन्तान भएर नपुसक भएको छु, त्यो बन्न चाहदिनँ म, होइन। हेलो ड्याड टेक केयर भन्ने छोरा म चाहदिनँ, लट्ठी टेकाउने छोराको जरुरत छ, त्यो खोज्छु म। यो मातृभूमिमा प्रत्येक युवाहरू यो मातृभूमिमा रमाउन सिकुन् र विदेशका युवाहरू पनि नेपाल आउन्, त्यो चाहन्छु म।
अब अन्तिममा जस्तो अहिले राजपरिवार पनि पूजा आजा मस्त व्यस्त छन् है, तपाईँहरू जस्तो धार्मिक गुरुहरूले पनि पूजा आजा गरि नै राख्नु भएको छ है।
हजुर हजुर हजुर,
अब जनताले सडक बाटो त ल्याउन सकेनन् राजा, अब तपाईँको यो पूजा आजा धर्म कर्म गरेर राजा आउने सम्भावना छ त? अब
अवश्य अवश्य यदि जनताहरूले साथ र समर्थन दिएन भने हामी तान्त्रिक विद्याबाट पनि भए पनि राजालाई ल्याएरै छोड्छु, त्यो मेरो ग्यारेन्टी हो। र प्रत्येक गुरुहरूले हाम्रो धर्म बचाउँ, संस्कृति बचाउँ र यो देशका देवी देवताहरूलाई उजागर गरौँ, उहाँहरूकै ऊर्जाले राज संस्था ल्याउँछ। यो सम्भव छ, यो
जस्तै एउटा कुरा तपाईँलाई यो टुनामुना के, तपाईँहरूको यो टुनामुना भने के
सम्भव। एकजना मानिसलाई चुनाव गरेर आकर्षित बनाउनु, हजुर
आकर्षित गराउनु, तपाईँहरू पनि त्यसरी नै अब केपी शर्मा ओलीलाई टुनामुना लाएर चाहिँ राजाप्रति आकर्षित गराउनुहुन्छ कि के गराउनुहुन्छ? त्यही नै।
जे गर्छौँ गर्छौँ, त्यो यो गर्छौँ भनेर त्यो विधि नै सिकाउन थाल्यो भने त यो अचम्म भइहाल्छ। हेर्नुहोस्, गोसाई कुण्डमा एउटा भैरव कुण्ड छ, त्यो कुण्डको भैरव जगाएर होइन चाइनिज सेनाहरूलाई पागल बनाएर त्रिशुलीमा फल्न लाएको हो नि त हाम्रै तान्त्रिकहरूले, होइन? र नेपाललाई जिते हो नि त।
तर अहिलेका तान्त्रिकहरू त्यस्ता छैनन् भनेर भन्छन् नि, छन् हजुर?
छन्, छन्, अझै पनि छन्, केही तान्त्रिकहरू छन् जुन चाहिँ सायद यसरी देखेर खुलाम खुला होइन यिनीहरू ए मेरोमा आऊ म सबै ठिक गर्छु होइन भनेर ढ्याङ्ग्रो ठकाटाउनु, त्यति मात्रै फरक छ।
हस्
केही दिन अगाडि एकजना ठुला तान्त्रिक गुरु मेरोमा आउनुभएको थियो, तपाईँहरू पनि हुनुहुन्थ्यो। म मिडियामा चाहिँ म देख्नै चाहदिनँ भन्नै हाल्नुभयो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।